पाँचवटा।
त्यो सानो छ एउटा। हेलो गाइज, welcome सेवारो सम्पूर्णमा।
ए बाउ ऊ त्यहाँ छ, निकाल त।
म मनिषा लिम्बूको तर्फबाट मैले फेरि पनि हजुरहरूको सामने अर्को भिडियो ल्याएर आइसकेको छु।
लु भयो, ऊ त्यहाँ छ झोलामा ल्याऊ। फुल पनि छ त्यहाँ, फुलहरू छ, तिरेपाती छ, फुल छ, अक्षता सबै त्यहाँ छ, ऊ त्यहाँ छ।
अनि अहिले चाहिँ हामी पूजा गर्दैछौँ साथीहरू, हतार हतार गर्दै। अनि अहिले चाहिँ मैले भिडियो लिइरहेको छु। आज चाहिँ हाम्रो देवी निकाल्ने दिन हो, त्यही भएर म चाहिँ यहाँनिर भिडियो लिँदैछु।
ओइ मनिषा,
नानी को मैंने है क्या नहीं बेदन
म देखाउँदैछु हजुरहरूलाई। अनि हाम्रो चाहिँ यहाँनिर अहिले पूजाको लागि नैवेद्य पोल्दैछु म चाहिँ। सातवटा कि आठवटा चाहिने अरे। अनि घिउमा, प्योर घिउमा। अनि यहाँनिर छ पिठोहरू यहाँ हुनुहुन्छ। अनि आज यहाँ हो हाम्रो चाहिँ, म एकछिन पछि देखाउँछु हजुरहरूलाई। अनि यहाँ चाहिँ के भन्छ यो ढुङ्गाले रोपेकोले त,
यसले लाग्छ यो हो।
ए बोजूकोमा
सामान होइन।
ए यो
छ, बोजूकोमा। ए त्यहाँ
हुन्छ हुन्छ, लु भयो।
मैला कहाँ काट्नु
यहाँ चाहिँ बाजेले घन्टी झुन्डाउँदै हुनुहुन्छ, नयाँ हो, आज उद्घाटन हो हाम्रो मन्दिरको चाहिँ।
राम्रो देखाउनु मलाई।
अनि यहाँनिर पुरा ढुङ्गा अनि यहाँनिर त्रिशूलहरू रोप्नु भएको छ। हजुर,
नानीले
यो चाहिँ हाम्रो, अनि यो त्यताको चाहिँ बाजेहरूको हो, झुन्डाउँदै हुनुहुन्छ है साथीहरू।
बोजू खुङ्नु ठाउँमा
लाटो लगाउनु नि के चाहिँ
अनि यो ढुङ्गा चाहिँ कतिवटा छ, एक दुई यहाँ चाहिँ आठवटा ढुङ्गा गाड्नु भएको छ।
आठवटा हो।
पहेँलो सिन्दुरले यसरी गर्नुपर्ने अरे, रातो चाहिँ चल्दैन। यहाँ बाजेले गर्दै हुनुहुन्छ। यहाँ मुनि बिछ्याएको चाहिँ लस्सो हो साथीहरू। यहाँ चाहिँ आलु तास्दै छिन्, मेरो भदैनी हो ऊ चाहिँ आलु तास्दैछ। हाम्रो चाहिँ यहाँनिर जङ्गलमा हो। यहाँ चाहिँ
चाहिन्छ भन्दा चाहिँदैन भन्छ हाम्रो काका।
हाम्रो चाहिँ यहाँनिर पहिलेदेखि नै पुजारीले भन्नुभएको थियो यहाँनिर देवी छ भनेर। अनि आज चाहिँ हामीले निकाल्दैछौँ। यहाँ चाहिँ अब म चाहिँ तेलबाट पोल्न लागेको साथीहरू नैवेद्य। अघि चाहिँ घिउमा पोलेँ, अब चाहिँ म तेलमा पोल्न लागेको। डोलो डोलो पोल्नुपर्छ। अनि बाजेले चाहिँ यहाँनिर सुपारी फोड्दै हुनुहुन्छ, पूजाकै लागि चाहिने हो।
पढाइदियो ल।
अनि यहाँ चाहिँ हाम्रो बिरुवाबारी है।
होइन हौ, मेरो
यहाँ त हेलो भन त दिदी मेरो, हेलो खोइ
हेलो। Bye bye.
By by भयो।
मेरो मोबाइल बनाउनु न।
तिमीहरूको नाम भन त। अनि ऊ तिम्रो उता नआएर आउने जामा लाउने
मेरो नाम नम्रता।
नम्रता। अनि तिम्रो एलिसा।
एलिसा।
यहाँनिर काम सघाउँदैछन् हामीलाई तिनजनाले चाहिँ।
तेरो नाम टुकुली होइन?
यहाँ चाहिँ फलार काट्नु भएको छ बाजेहरूले, मसिनो मसिनो बनाउँदै हुनुहुँदो रहेछ। बाजेले यत्रो यत्रो काट्नु भएर।
सारी के भाव खाले सुनो।
आखे मेमाल फारो पोइङ्ग। हामी चाहिँ लिम्बू पऱ्यौँ है साथीहरू।
नामेनी महत्व
मेनो लसुवा पनि महत्त्व नि।
लसुवाङ महत्व
पान बाते आता बाबे अखनी अबिलु पान बाते।
उहाँ चाहिँ बोजू हो, उहाँले चाहिँ गर्नुहुन्छ आज पूजा।
पानको बाद पहिले ल्याउँ हौ।
1 2 गर्न थालो।
माथि। तिम्रो बाबालाई पठाउनु आँटेको? भयो भयो भयो।
साथीहरू म चाहिँ पोल्दैछु यहाँनिर पूजाको लागि।
ए
यहाँ चाहिँ अब बाल्न लाग्नु भएको छ बत्ती।
मेम्बे सातवटा जुङ बदन्ती मेम्बे जम्मा आठवटा मैं आठवटा
ले छारक्पी यो
अनि यहाँनिर चाहिँ नैवेद्य बोलेकोहरू यहाँनिर यसरी राख्नु भएको छ।
चाहिँदैन। आठवटा म त मेनु खा
अन्त म यहाँ भिजाएर ल्याउँदैछु।
यहाँ छ त भिजाको आठवटा कथोको छ यहाँको
त्यहाँ उ गर्नु अरे बोजू, यो त्यहाँ उ गर्नु अरे, त्यसरी नै अरे।
1 2 3 4 5 6
तेर्सी होइन, दियोको मुखमै बाल्नु अरे भनेको सुनेको मैले, सुन्नु घरको हो कि तिमीले ठाडो पारिदिएको? सबैको सल्लाह छ।
चुपा नाक्दैन गई सातवटा।
बोजूले
ओपन गर्ने फ्रेन्ड, ओपन।
गरेको।
होला
साथी पनि अनि लु चम्मा अनि तुम्बे
थाहा लाइन।
राम्रो होस् है सबैलाई।
आँगानी र आँगेर जम्मा सेवारो चम्मा सेवारो लु।
आमामा लाइटर छैन नि हौ।
हौ लाइटर यहाँ मसँग छ।
कोना होइन।
म माथि धुप लगाएर आएर बाल्छु ल।
ए लु
ए ल माथि धुप लगाएको खाउँ न आज। लु लाएर आऊ त।
अखै भेटी बसानिन
भेटी पैसा। ए डलर पैसा भेटी बोकिँदै थियो बुढी मान्छे।
मैं लरंग ने सु then बे 50 रुपियाँ 100 रुपियाँ नै रहे yang
डलर कहाँ पो राख्यो पैसा?
ए ल अघि बाजेहरूले ल्याएको पनि त्यहाँ छ है।
बाजे बोजू बोजू
भेटी पैसा दिएको ल।
माथिल्लो घर बाजे
हो
यता
दाजुको पख
थैली पो बोकेर ल्याएन कि अघि नै।
एनी का 5 रुपियाँ
ए बोजू ए माथिल्लो घर काकाले नि ल्याएको त्यहाँ राखिदिनु।
अँ दाजुको यतिकै राख्दा हुन्छ बोजू झोलैसँग?
होइन नि, बजा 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 राखेर लैजान।
आखि मिसाको छ पैसा ते राख तिमीहरू 5
ए हो, यो दाजुको राख्नु, यो हाम्रो घरको यहीँ राख्दा हुन्छ।
यो कोका
दाजुको आफै राख्नु त, यहाँ भेटी पैसा तपाईँको चामल रहेछ,
कोइलान थाक्ते में
तपाईँले आफै राख्नु यो भेटी पैसा। होइन चामल राख्नुपर्ने र चामल त राखिनँ त म,
हल्ला नगर्नु है, पैसा लगाउनु।
पवित्र हालको दिबे देना के तुमसँग बाबा यो खन्न
धुपेम्बी ए धुपेम्बी वा बे
भेटी पैसा मात्र राख्नु नि। यो तपाईँ घरको अक्षता है यो चाहिँ।
ए भेटी पैसा को सिंगनी ते मैं अखा पे तेरे मो
यो यहीँ नै राख्नुपर्छ नि।
होइन होइन हुन्छ हुन्छ, मैले राखेर छु कि।
हेकेबी ठिक छ नि होइन?
एना अखा पे तेरे मो
कचितानङ भाइ याक्तन मैले नाकुमार दोसा
औ साँच्चै कोइला त अलिक हुने खालको पो बाल्नुपर्छ है।
थारू ननाक पिगे
माउ हान्छ थुरी।
को कमेनी याम्बा मारुन्छु।
भयो।
सातै लिङ्गो सातै थाहा जानु हिँड्नु बाबा चलो यो
यो कसको हो?
होइन सेवा शङ्का
त्यसो गर्दा हुन्छ होला नि।
हुन्छ,
देवी जलदेवी
माथि जाऊ त। त्यो बज्यूले चाहिँ यता तल दियोपति पनि पाल्नुपर्छ र मैना पनि लिएर छिटो, अथवा मैना उसले ल्याउनु भ्याउँदैन भने तिमीले लिएर आइज।
कुमिङिन
कुमिङ बी पाङ्गिबल कुमिङको के हो मलाई थाहा छैन पो।
कापु बालेन
कापु बालेन के होला भाद्र।
कोही अल्ला कोही चुपसाङ फेन्चाङ कुन्डुङ कि जोङ सबे लगरा।
ए ढुङ्गो ढुङ्गो जो गयो
यो गोबरको, अब गोबरको यहाँनिर बटुका जस्तो बनाउनु पर्छ होला हौ नि।
भन त्यस्तै नेना अब
दुई ठाउँ
आको न
यहाँ चाहिँ गर्दै हुन्छ बाजेहरूले सबैजना भएर।
इला आखोल
मेन्दु लोहा मे ना हेने हेने के खालुन ए के गाजोङ अनुसार चाहिँ के बातुरे भुङ क्या हेके ल कना ताजेङमा बुढा बु मेनेक राखो याम्बो के
उठे आखोल लोंगरा फेरि सा ठाउँै रुममा तिरा ठाउँमा तिन नङ थुप्रो
पहिरो पहिरो वा
बाजेले चाहिँ बनाउँदै हुन्छ है। कतिवटा हो?
चारवटा बनाउने।
चारवटा हुन्छ। मम्मी
त्यहाँ हात धुने पानी ठुलो बोतलमा ल्याइदिएको छु मैले बाउ।
यहाँनिर यसरी भिडियो देखाउँदा है।
हेक्याङ माङजोक नाबुन मेम्बी
त्यसो गरिकन
हैन। अनि
यता चाहिँ गर्दै हुन्छ साथीहरू। अनि म चाहिँ यहाँनिर धमाधम पोल्दैछु। यहाँनिर उता त्यति पोले, यहाँ फेरि पाक्दैछ। यस्तै है रोटी चाहिँ पोल्नुपर्ने साथीहरू, यस्तै खालको नै हो, डोलो खालको चाहिँ होइन।
पर्छ होला हौ।
ल आज 2022 साल वैशाख महिनाको 29 गते सोमबारको दिन महाचण्डी पूर्णिमा दिन आज यस पति संसरे
सम्मा सामग्री सबै ल्याउनु।
एको एको हासेमा पिक मन बोला खप्सेमा पिक मन बो।
नगरपालिका वडा 3
ए
सेवारा चोकको गोही खोलाको पश्चिमपट्टि, यहाँ हाम्रो पश्चिमपट्टि हाम्रो यो जलदेवी भनेर निर्माण जन्म गरेका छौँ। देवी आज स्थापना गरेको 2082 साल वैशाख 29 गतेदेखि स्थापना गरेको, अङ्ग्रेजी साल 2025 मे महिना 12 तारिक छ।
सके छैन होला नि।
अब यहाँको मान्लिउँ यहाँको तपाईँको घर गाउँ छरछिमेक इष्टमित्र सबैलाई उन्नति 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 होस्, प्रगति होस् भनेको खातिर सिङ्गो सिङ्गो नेपाल, सिङ्गो देश नेपालै रक्षा होस्, रूढी मार्गी दिन दशा नलागोस् भनेको खातिर यो हामीले यस 2025 मे महिनाको 12 तारिकमा हामी यस मोरङ जिल्ला पश्चिम संसरी नगरपालिका वार्ड नम्बर 3 सेवार चोक गोही खोलाको पश्चिमपट्टि आज यो जलदेवीको स्थापना गरेको छ।
आतान
यसै गरी नयाँ साल आगामी दिनमा पनि यसै गरी हामीलाई भव्य रूपले मनाउने कोसिस र प्रयास जारी छ, गर्ने नै छौँ भन्ने कुरा हामीले सबै कुरो सहमत भइसकेको छ। यसै भन्दै अब हामीलाई टिका लगाएको छ, हाम्रो उहाँ हुनुहुन्छ, हाम्रो युमा फेदाङमा उहाँ हुनुहुन्छ, उहाँलाई अहिले सबैजनाले टिका लगाउँदै हुनुहुन्छ। सबैले बोकारा होस्, शान्ति होस्, मिलोस्, उहाँको शान्ति होस् भन्ने कुरा हामी दुःख होस्, पशु प्राणी इष्टमित्र सबैलाई हाँसी खुसी रहनुहोस्।
म पनि टिका लाउन लागिरहेको छु साथीहरू।
देश विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई यसै गरी यो देवीलाई सोचेर सम्झेर उहाँले शान्ति मिलोस्, फलोस् फुलोस्, दुःख बिराम नहोस्, उहाँको परिवार सबैलाई यसै गरी सुख शान्ति मिलोस् भन्ने कुरा हामीले जानकारी गराउँदै
जान्छु त अब निस्क त यता बाहिर।
अनि यो सानो सानो पाकेट यतापट्टि
आज यस युमाको हातबाट हामीले प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। प्रसाद हामीले सबैले पनि ग्रहण गर्नको लागि हाम्रो उपस्थितिका सम्पूर्ण तथा दिदीबहिनी सबैलाई
बाजेले तपाईँ लाउनु आउनु। ल बाजेको पालो अब चाहिँ ल सबैलाई भयो।
लैजाउँ यो।
भयो ल। आज अब अन्त्येष्टि गर्दै यो छोटो समयलाई ख्याल गर्दै आज यस पूजा गर्ने थलोबाट हामी यसरी चाहिँ हामी बिदा हुनु लागिरहेछौँ। जस्तै यहाँको बहिनीहरूलाई यो सानो यो फलफुलहरू नैवेद्य पोल्ने कार्यक्रम जारी छ।
को जाल्दो नभने अरूसँग नमिसाउने कुरा आयो।
यसै गरी मनिषा लिम्बू उहाँले पोल्दै हुनुहुन्छ।
म मनिषा लिम्बू।
र यसै गरी हामीले नयाँ साल पनि यसरी नै राम्रो तर भव्यको साथ रोटी पोल्ने, सेलरोटी पोल्ने, अन्य फलफुल लगाएर पूजाआजा गर्ने हामीले बाचा गर्दै
आजको पूजा चाहिँ
आजको पूजालाई यही अन्त्येष्टि गर्नु चाहन्छु।
लु बोका हिँड त, तिम्रो पुर्याउँदै
हस् नमस्ते, सेवारो
हस् त, सेवारो सबैलाई। ल
सेवारो। यहाँ चाहिँ पूजा सकेर साथीहरू यहाँनिर चाहिँ फलार खाँदै हुनुहुन्छ बाजे बोजूहरूले।
आङ्गाले आइलाम रक्तो पोखा भाङ्गो मेन्जोङ यागा हेम्बेलाको योको ठ्याक्क उयो।
Tuangguar खोल्जुङ लरे अखेर सेदो हो।
तिमीहरूलाई त अघि खराब खाइसकेछौ होइन? सिद्धियो? मिठो थियो? रोटी चाहिँ मिठो लागेन? किन?
रोटीमा
घिउ लागेर? के भन्छ?
मलाई घिउ भएको मन परेन नि।
थियङ हेम्बे ओकेन
तिमीलाई घिउ भएको मन पर्दैन?
मलाई पनि
लेम्बो नाङ्गे
तिमीलाई पनि? चिनी
तर पनि लाग्यो।
लेम्बो माइजोङ सुमाङ्ग पिन्दा लेम्बो खा कनेके चेक नेम्बो खा
चाहिँ चिनी भएको चाहिँ
चिनी भएको मिठो हुन्छ।
अथवा चेक मेन्साङ ओके साङसाङ सेसे जोम्बो खा कमे लेङ्गा थाङ जोको
कम्ता मोती छैन, नामे मोती। साथीहरू अब चाहिँ मेरो पालो, खाने पालो है।
भन्दा पनि
मलाई नरिवल दिनु,
के अरे नैवेद्य?
नरिवल दिनु अरे,
ए नरिवल त मेरो फेभरेट हो। म त खान लागेको साथीहरू।
नरिवल दिनु।
अब चाहिँ
तैँले पनि
आज प्रसाद यता पछाडिबाट जानु।
साम जामलको झामसारी
यो नरिवल मेरो फेभरेट हो। एनबाट उठ्छ, म पनि एनबाटै हो।
मनिषा खाने?
मेरो एप्पल किन तिमीहरूले एप्पल खायो?
मैले एप्पल खानु दिनँ नि फेरि। सुपारी नै छैन त।
सुपारी छैन,
नारीलाई
सुपारी चाहियो
तिम्रो मम्मीले फेरि कुट्नु छ नि तिमीलाई।
नरिवल पायो मोटी।
सुपारी कलिलो छ, माछ।
आमाको पनि लिएर आएको। अनि मेरो खोइ मेरो गोला,
कसलाई देखाउनु?
ए नरिवल ठुलो रहेछ नि, फसाएर खाउ न अनि।
मेरो नि
स्पेसलले यत्रो धेरै नरिवल खानु यो कसले दिएको हो? बोजूले?
फसाउ त।
आमाले हो मेरो।
उसको आमाले दिएको।
साग जाबार दिनु अनि लिङ लिङ गर्ने
नेम्बे हेतु हेल हिसाब किताब पोबा, हेल हिसाब किताब पोबा
सबैलाई नरिवल मन पर्दो रहेछ होइन?
मलाई काकाले खाइसक्नु
अलिकति
अङ्गुरको दाना
खाइसक्छ होला नि त अनि।
कागज किन्ने चिजहरू राख्नुपर्छ नि,
फल्दैन हौ अङ्गुरको।
भरे खाउँ।
अङ्गुर चाहिँ फल्दैन,
हेल आधारले।
राख त्यसो भने न फेरि त्यो भेट्यो।
यसको बिरुवा हुन्छ। स्याउ,
नेम्बे सुलभ साथ
बनाना।
चिकन बनाना
यो बरु यो र
अनि बनाना।
के खाँदैछौ तिमी?
अथवा बक्तम्बा हेर्नु कन्स्यु हरिया अलिअलि फलफुलहरू ल्याइराख्नु पर्यो नि, लुकाएर राख्नु पर्यो, कहिले कहिले हिँड्दा भन्नु भयो नि।
के खान्छ प्रनिसाले? के खाने? को खान्छ? एप्पल खाने? खाने?
त्यतै।
काट्ने छैन? काट्ने एउटा दिन्छ, हात्ती दिन्छ।
म त अगायो उनीहरू खाएर
याम्रे थिङ्ग याम्रे।
अब घरमा गएर भातै दिनु हुँदैन मम्मीले।
अब भात यहीँ पकाइ खानुपर्छ ल।
भात त पुग्दैन।
अब यिनी
ओ लसुनहरू केलाउनु सक्यौ, अदुवाहरू होइन?
यहाँ अहिले पार्टी हुन आँटेको, पार्टी हुन आँटेको।
खै तिम्रो टिका अलिअलि मात्रै रहेछ। तिमीलाई त के हो, अँध्यारो देखियो त अनि। अलिअलि छ। अब चाहिँ हामी खाना चुपचाप पकाउँदैछौँ साथीहरू। यहाँनिर चाहिँ मम्मी र बोजूले च्याउ केलाउँदै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ आलु काट्न लगाएको छु मैले। म चाहिँ यहाँ खाना पकाउँदैछु साथीहरू। अब खानापिना खाने, पूजा सकियो, फलार पनि खायौँ। अब यहाँ चाहिँ म खाना पकाउँदैछु। अघि मैले चाहिँ बिहान यहाँ चाहिँ अब सेवा सके, पूजा सकेर बिदाई कार्यक्रम हुँदैछ।
थाप्न पो ल्याइन त, ल्याउँछु है।
सबैजना आज
हुन्छ, म त साह्रै धेरै।
मेम्बे ए यो यतै आउनु।
आउनु है तुम्मा पनि।
भाउजू त यहाँ मेरो छेउमा बस्छ।
भाउजू चाहिँ छेउमा बस्नु।
तुम्मा पनि आइपुग्नु भयो।
दिदी यहाँ मुढामा बस्नु।
सेवारो लु सेवामा
लु
त्यो कला साँची भयो, एक साँची साँची
सो साथीहरू, अहिले चाहिँ हाम्रो सबै पुरा पूजा भइसक्यो। अहिले भन्दा पनि अघि नै कति बजी, त्यस्तै 10 बजे, 9-10 बजेतिर चाहिँ हाम्रो पूजा सकियो। अनि मैले चाहिँ हजुरहरूलाई भिडियो अलिअलि देखाएको छु। मैले चाहिँ भिडियो त्यति धेरै चाहिँ गर्न पाइनँ, किनभने हाम्रो बत्ती चाहिँ हिजो हावाहुरी आएकोले गर्दाखेरि हिजोदेखि नै हाम्रोमा चाहिँ बत्ती थिएन, लाइन थिएन। अनि त्यही भएर चाहिँ मेरो फोनमा चार्ज पनि कम थियो क्या। अनि मेरो फोन स्विच अफै हुन लागेको थियो। मेरो फोनमा चाहिँ ब्याट्री 3% थियो क्या साथीहरू। अनि भिडियो लिनै नमिल्ने रहेछ। अनि त्यही भएर चाहिँ मेरो भिडियो चाहिँ उयो गर्न पाइनँ। अनि अहिले चाहिँ बत्ती आयो अघि। अनि आएपछि चाहिँ मैले के अरे आएपछि अनि फोन चार्ज गरेँ। अनि अहिले चाहिँ भिडियो लिइरहेको छु। अनि अघि चाहिँ सबैजना पूजा सकेर खान्ते पिन्ते भइसक्यो सबै। अनि सबैजना आफ्नो आफ्नो घरमा जानुभयो अनि आफ्नो काम गर्नको लागि। अनि म पनि अहिले चाहिँ आफ्नै काम गर्नका लागि बारीमा आएको छु। अहिले चाहिँ म बस्तुको घाँस काट्दैछु साथीहरू। काट्दैछु भन्दा पनि म चाहिँ अघि आएको। अनि मैले चाहिँ घाँस काटिसकेँ। अनि मैले अहिले चाहिँ यहाँनिर घाँसको भारी हाल्दैछु। अनि भिडियो पनि मैले अघि लिएको थिइनँ, अनि अहिले लिँदैछु साथीहरू। अनि आजको हाम्रो पूजा यसरी नै हाम्रो चाहिँ साथीहरू, हाम्रो चाहिँ देवी होइन, यो देवी चाहिँ अस्ति 2-3 वर्ष पहिलेदेखि नै निकाल्ने भनेर सोचिरहेको थियौँ। अनि त्यस्तै अब भएर हामीले चाहिँ पूजा यो देवी निकालेको थिएनौँ। अनि यसपालि चाहिँ आज चण्डी पूर्णे पनि हो साथीहरू। अनि आज यसपालि चाहिँ चण्डी पूर्णेको बेला निकालेको।
चण्डी पूर्णेको दिन आज चाहिँ साकेला हो। अनि साकेलाको दिन चाहिँ हामीले पूजा देवी निकालेको। हामी चाहिँ एक घरले मात्रै होइन, देख्नुभयो होला अघि तल्लो घरको बाजे, माथिल्लोको बाजेहरू अनि त्यस्तै दिदीहरू हुनुहुन्थ्यो। उहाँहरू हामी सबैजना भएर निकालेको। अनि यो देवी चाहिँ निकाल्नुपर्छ अरे। अनि यो देवी अब निकालेन भने त्यस्तै अन्न बालीको सह हुँदैन अरे। अनि त्यस्तै दुख बिमारहरू अब निकालेन भने चाहिँ बिमारी भइराखिन्छ अरे क्या। अनि त्यही भएर चाहिँ हामीले चाहिँ निकालेको यसपालि यो देवी। अनि देवी चाहिँ एकलौटी चाहिँ हुँदैन अरे क्या साथीहरू। अब इच्छा लाग्नेहरू जो पनि आएर पनि सामेल हुन सक्नुहुन्छ अरे। अनि हामी चाहिँ यसपालि चाहिँ हामीले उद्घाटन गरेको, अब वर्षमा एकचोटि गर्नुपर्छ। यसपालि हामीले चण्डी पूर्णेको बेला गरेका थियौँ, साकेलाको बेला। अब अर्को साल पनि हामी त्यतिखेर नै गर्नुपर्छ साथीहरू। अब चाहिँ म फटाफट घाँसको भारी हाल्छु साथीहरू, एकछिन पछि भेटौँला। साथीहरू मैले चाहिँ घाँसको भारी हालिसकेँ। अहिले मेरो घाँसको भारी चाहिँ यहाँ रहेको छ। मेरो कपाल चाहिँ अघि यहाँ बाटेको थिएँ अनि यत्तिकै बाँधेको थिएँ, त्यही भएर यस्तो देखिरहेको छ। अब चाहिँ म घर जानुपर्ने हुन्छ भारी बोकेर। अब चाहिँ मैले बोक्न लागेँ साथीहरू। एकपट्टि भयो क्या हो, कस्तो एकपट्टि म चाहिँ घाँसको बारी बोकेर हिँडेँ साथीहरू। अहिले कस्तो एकपट्टि मात्रै पो हालेँ कि क्या हो, एकपट्टि मात्रै तानिरहेछ। मम्मीले यहाँ घाँस काट्दै हुन्थ्यो। अब गएर साथीहरू फेरि मकैको घाँस काट्नु आउनु पर्ने हुन्छ। मैले चाहिँ वस्तु धेरै छन्, त्यही भएर यतिले मात्रै पुग्दैन। अनि फेरि मकैको एक भारी काट्नुपर्ने हुन्छ। अहिले एक भारी लग्यो। आज चाहिँ मौसमको बारेमा भन्नुपर्दा चाहिँ एकदम धेरै शीतल छ, हिजो पानी परेकोले गर्दा। आज त नत्र त्यतिखेर घाँस काट्दा नुहाएको बराबर हुन्थ्यो, पसिनै पसिना हुन्थ्यो। आज चाहिँ शीतल छ है, हावा चलिरहेको छ। जहिले तहिले यस्तै हुँदा त हुन्थ्यो नि, के गर्नु, गर्मी सकिँदैन। के भएर अड्केको?
सक्यो सक्यो।
छैन नि, अलिकति छ। साथीहरू म चाहिँ अहिले रोटी पोल्दैछु। अघि चाहिँ मैले भनेको थिएँ घाँस काट्न त आउँछु फेरि मकैको भनेको थिएँ, फेरि मैले रोटी पोल्न थालेँ किनभने अघि पूजा गर्दाखेरि उब्रिएको थियो पिठो, अनि मैले चाहिँ थोरै यहाँ यति छ अनि थियो त्यो चाहिँ अहिले पोल्दैछु। अब थोरै छ, सकिन लागेको छ। अनि मैले चाहिँ घाँस काट्न गएन, यहाँ पोल्दैछु है। बाबर रोटी यस्तै हो आजको रोटी चाहिँ हाम्रो, सेलरोटी चाहिँ नबनाएको। यहाँनिर म पोल्दैछु। अब त दुईटा मात्रै बन्नेछ, थोरै छ। ल ल ल झरो, ल त थोरै छ। साथीहरू अब चाहिँ रात पनि पर्न लागिसकेको छ अनि मेरो भिडियो पनि अब इन्ड गर्नुपर्ने हुन्छ मेरो भिडियोलाई पनि। अनि आजको दिन चाहिँ हाम्रो हतार हतार हतारमै बित्यो आजको हाम्रो दिन। पूजाहरू गऱ्यौँ, आज देवीहरू निकाल्यौँ अनि त्यहाँनिर हामी धेरै हतार हतार भयो। अनि म चाहिँ भिडियोहरू त्यही बुझिदिएर हेरिदिनु होला के कस्तो गरेको छु। थोरै थोरै अब राख्न त राखेको छु। अनि अब चाहिँ भिडियो पनि इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। हाम्रो लिची देखाउँछु ल। हाम्रोमा फलेको लिची साथीहरू पातलो छ, पातलो भन्दा पनि पोहोरको भन्दा चाहिँ यसपालि चाहिँ फलेको हो। यो चाहिँ पोहोर चाहिँ यतिको पनि थिएन। अनि अब चाहिँ मैले भिडियो पनि इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। अनि मेरो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै bye bye everyone, see you next video.